आजको विशेष विषयवस्तु टभ धर्म र टभ सत्यतामा कसरी पुग्ने विषयमा हामी अध्ययन गर्दैछौँ। पूर्व संस्कार अथवा पूर्वीय संस्कार अनुसार चाहिँ एउटा धर्म शब्दको अर्थ चाहिँ एक प्रकारको चाहिँ काम कर्म अथवा जिम्मेवारी, एक प्रकारको नैतिक जिम्मेवारी भनेर बुझ्छौँ अथवा नैतिक प्रकारको सञ्चार गर्ने काम नै धर्म हो। नैतिकता नै केन्द्रित चाहिँ एउटा सञ्चार हो अथवा सही प्रकारको जीवन जिउने एउटा बाटो हो, तरिका हो भन्ने अर्थ दिन्छ। साङ्केतिक अर्थमा तपाईँ हामी भन्नुहुन्छ भने यसलाई शाश्वत अथवा अन्तिम सम्मको आत्मिकी बाटो महसुस गर्नु हो। अन्तिम सम्मको बाटो महसुस गर्ने अथवा अन्तिम बिन्दुसम्म र को सत्यता र बुझाइमा पुग्नु हो। तपाईँको बोध, तपाईँको ज्ञान, तपाईँको बुझाइ चाहिँ अन्तिम समयसम्म पुग्नु हो। अब यसलाई अझै गहिरो रूपमा विश्लेषण गर्दा एउटा टभ भनेको अन्तिम सत्य, अन्ततगत प्राप्त हुने सत्यता, धार्मिक जीवन, एउटा चाहिँ लौकिक चाहिँ एउटा चाहिँ एक प्रकारको चाहिँ लेभल हो, एक प्रकारको शासन हो अथवा एक प्रकारको चाहिँ यसलाई हामी श्रेणी पनि भन्न सक्छौँ, लौकिक श्रेणी भनेर भन्न सक्छौँ। लौकिक श्रेणी नै एउटा टप श्रेणी भन्छौँ हामीले। अन्तिम समयको शाश्वत विश्वास, धार्मिक जीवन जीवाई र एक प्रकारको लौकिक चाहिँ श्रेणी हो। यो लौकिक श्रेणी भन्ने बुझिन्छ। त्यसकारणले औ टप भन्नाले शाश्वत सत्य, धर्म भन्नाले धार्मिक जीवन जिमाई अथवा एउटा लौकिक श्रेणी भन्ने अर्थ दियो भने अब टबलाई अझै भन्नुपर्दाखेरि अन्तिम बिन्दु अथवा सकिने अथवा बिड मार्ने भन्ने कुराहरू छ। अर्को कुरो सबै किसिमको धार्मिक साइकलहरूको अन्तिम बिन्दु अथवा अन्तिम बिन्दु अथवा आत्मिकी रूपान्तरण अथवा एक ढङ्गको रूप परिवर्तन भनेर बुझ्न सक्छौँ। त्यसकारणले एउटा टप चाहिँ माथिल्लो चाहिँ श्रेणीको चाहिँ चेतना शक्ति हो, चेतनाको माथिल्लो लेभल हो। त्यसकारणले हामी हिब्रूमा टप चाहिँ अक्षरबाट अन्तिम बिन्दु भन्ने कुराहरू हामी बुझ्न सक्छौँ। त्यसकारणले टप चाहिँ अन्तिम समयको मसिया हो। त्यसकारणले टप चाहिँ इजिकेल आगमवक्ताको पालामै रिकग्नाइज गरेको कारणले, इजिकेल आगमवक्ताको पालादेखि नै रिकग्नाइज भएको कारणले आज टब धर्मले चाहिँ एउटा साङ्केतिक रूपमा पुनरुत्थानलाई नै केन्द्रित गर्दछ। जहाँनिर इजकेल अगमवक्तालाई क्रुसको चिन्हलाई चाहिँ टबको चिन्हले बदली गर्यो। त्यस कारणले टभ धर्म एउटा अब्रामिक विश्वास हो। अब्रामिक विश्वास भएको कारणले टभ धर्म चाहिँ अब्रामिक एउटै ईश्वर पूजा गर्ने चाहिँ विश्वास हो, जसलाई हामीले यस प्रकारले स्वीकार गर्छौँ कि मसीहले मृतक मानिसहरूलाई जीवित बनाउन सक्छ, उनै मानिसको पुत्र हो। अनि मानिसको पुत्र आउने विषयमा चाहिँ बाइबलमा आगमवाणीको पुस्तकहरूमा विशेष गरी नयाँ करारमा आगमवाणी गरेर त्यहाँनिर उल्लेख गरेको छ भन्ने विषयमा हामीले बुझ्न सक्छौँ। अत यो हामीले अध्ययन गरेको विषयहरूलाई हामीले सही प्रकारले अध्ययन गऱ्यौँ भने अझै गहिरो किसिमको गहिरो अर्थ लाग्ने, भित्री अर्थ लाग्ने कुराहरू निस्किन सक्छ। तपाईँ हामीले अध्ययन गर्दै गर्नुपर्छ। जय मसीह।